राजकुमार,
हजुर।
एकछिन बाहिर आइज त।
हस्। किन बोलाउनु भएको छ?
ए बस त। राजकुमार, छोरी के गर्दैछ? त्यसलाई बोला त एकचोटि, त्योसँग एउटा कुरा गर्नु छ।
भान्सामा के काम गर्दै हुनुहुन्छ, म बोलाएर ल्याउँछु।
किन बोलाउनु भएको बाबा?
राजकुमार, तँ नि बस न। छोरी, तिमी भित्र के गरेर बसेकी?
के हुनु बाबा, म भान्सामा थोरै काम गर्दै थिएँ।
आज मेरो छोरीसँग केही कुरा गर्नु पर्यो।
के कुरा बाबा, भन्नुहोस् न।
भन्छु। ल सुन छोरी, तिमी के गर्ने विचारमा छेउ?
के गर्नु बाबा, अब म मेरो बाबाको सेवा गरेर बस्छु।
त्यो त ठिक हो छोरी, तैपनि आफ्नो भविष्यको विषयमा केही सोच न।
के सोच्नु बाबा, अब सरकारी जागिर खाउँ भने आफ्नो पावर छैन, फेरि विदेश जान मलाई मनै छैन।
अब केही बिजनेस गर, म लगानी गरिदिउँला।
हो नि, बाबाले लगानी गरिदिन्छु भने गरे भइहाल्यो नि।
खै अब के व्यवसाय गर्नु? हिजो आज केही व्यवसाय पनि राम्रो छैन, जता पनि पसल बिक्रीमा छ भनेर लेखेको मात्रै देख्छु।
अब त्यसो भनेर कहाँ हुन्छ, केही न केही त गर्नै पर्छ छोरी, सोच न। राजकुमार, छोरी केही खाने होला, टिकुलीले बनाएर भन् त।
पर्दैन बाबा, केही नखाने म।
ल ल भइगयो, म अब यसो बाहिरसम्म गएर आउँछु, तिमीहरू चाहिँ घरमा बस्दै गर।
होइन बाबा, तपाईँ खालि बाहिर बाहिर मात्रै भन्नुहुन्छ, कहाँ चाहिँ जानुहुन्छ तपाईँ?
होइन, मेरो बाहिर सानो काम छ क्या, त्यही भएर म बाहिरसम्म गएर आउँछु। ल बस्दै गर।
ए बाबा पक्कै पनि आज त्यो फुलमायाको पसलमा गएको हुनुपर्छ। अस्ति जिम्दार बा र जिम्दानी आमाले पनि तेरो बाबा र फुलमायाको ठिक छैन विचार गर है भन्नुभएको थियो। म पनि जान्छु, अनि बाबा कहाँ जानुहुन्छ पत्ता लगाएरै आउँछु। ल राजकुमार दाई, मेरो पनि यसो बाहिर जानुपर्ने काम थियो, तपाईँ बस्दै गर्नु, म एकैछिनमा आइहाल्छु।
ए तपाईँ पनि जाने र? खै यिनीहरूको बाउछोरी पनि के हो के हो, कुरा बुझ्नै गाह्रो। यिनीहरूको बाउछोरी पनि गयो, म पनि जान्छु।
झारहरू छानेको जस्तो हो, त्यस्तो हो।
ए यो त यहाँ पो बारी खन्न लागेको रहेछ। यसले गर्दाखेरि मलाई काजीले मार्न आँटियो। पख तँलाई, तँलाई पख तँलाई। शान्ति, मैले साथी भनेर तँलाई यत्रो काम फुकाइदिएँ, मलाई गाली नखुवा न। हेर,
मैले के गाली गर्छु?
तेरो कारणले गर्दाखेरि मलाई काजीले गाली गरे।
गरे गरुन् त, ब्याज दिएको छु, साउन पछि दिउँला नि।
दिने भए आजै दे, होइन भने म त काजीलाई भनिदिन्छु, फेरि काजीले तेरो ढोकामा ताल चलाउँछ नि, म त केही नि भन्न सक्दिनँ।
जे गर्नुपर्छ जाउ गर, पैसा छैन भन्दा पनि 50 चोटि भन्नुपर्छ।
छैन भनेर हुन्छ, जसरी नि चाहियो।
बनाउन मिल्छ?
होइन यसले नदिने विचार गरेको के हो?
किन झगडा गरेको तिमीहरू? हेर हेर, नलड भने हेर, भुत्ला भुत्ली गरेर दुवैजना। छट छट, तिमी यता, तिमी किन झगडा गरेको? होइन टिकुली, तिमीहरू किन झगडा गरेको?
किन हुनु नि? काजीलाई भनेर यसलाई पैसा मागेर दिएँ, तिर्दै तिर्दिनँ तिर्दै तिर्दिनँ, अनि यसलाई नभुत्ल्याएर के गर्छ?
दे त पैसा, अब त दिउँला। ला
ल ल, अब झगडा नगर। शान्ति पनि आफ्नो घर जाऊ, टिकुली पनि आफ्नो घर जाऊ, आफ्नो घर जाऊ, यसरी झगडा नगर।
आज जिम्मेदारनी आएको बेला बाँचिस्, तँलाई के मात्रै गर्थेँ मैले जिम्मेदारनी भए त बाँच।
टिकुली, त कहाँ गएर आएकी?
कहाँ हुनु नि काजी साहब, ती शान्ति घरमा गएर आएकी, आज पनि तालचा लाएर मरिछे। हामीलाई त साह्रै हेपी काजी साहब, अब हामी पनि अर्को तालचा लगाऊँ।
तालचे मार्नु पर्ने भयो होइन?
हो काजी साहब, तालचा लाउनै पर्यो, जाउँ।
ल हिँड।
ल हेर्नु काजी साहब, अस्ति आउँदा पनि तालचै मारेकी थिएँ, अब आज आउँदा पनि तालचै मारेछ, अब के गर्ने ल भन्नु त?
के गर्ने होइन, तालचा मार्ने हो, तालचा। तालचा ल्याएकी ले।
छ काजी साहब, छ।
काजीको पैसा खाएर भाग्छु भन्ने यसले सपनामा पनि नसोचेको हुन्छ। हिँड टिकुली।
हस्।
पनि केही छैन। जान्छु अब
हजुर टाढै जान लाउनु भएको, हिँड्नु खाना खान जाऊँ।
खान्नमा तेरो खाना तै खा।
होइन हजुर किन मसँग रिसाउनु भएको? मैले त्यस्तो के गल्ती गरेर?
किन तिमीलाई मैले केही गल्ती गरेको छैन जस्तो लाग्छ हो?
हो मैले गल्ती गरेँ, तर बुढीले गल्ती गरी भनेर यत्रो रिस चाहिँ गर्नुपर्छ हजुरले?
के रिस गरेँ मैले? आफ्नो घरमा बस, टन्न खाऊ, भइगयो नि।
अब म यो घरमा बस्दिनँ, तपाईँको घरमा तपाईँ नै बस्नु।
मेरो घर रे, मेरो घर भएको भए मेरो त्यत्रो काम बिग्रिन्थ्यो आज।
अब गल्ती भयो, एकचोटिलाई माफ गरिदिनु न, फेरि यो गल्ती म कहिले गर्दिनँ।
गल्ती होइन, ठुलो गल्ती गर्यो। कमसेकम एकचोटि मलाई सोधे भए हुँदैन थियो।
सोधिनँ, त्यति गल्तीको लागि हजुर घरमै नआई बाहिर बस्ने त? हुँदा हुँदै कहिल्यै रक्सी नखाने मान्छे रक्सी पनि खान थालिसके। अब कसरी सम्झाउँ म? कस्तो निष्ठुरी रहेछन्। आफ्नो बुढीले गर्दा पनि यत्रो रिसाउनु पर्छ। यिनले के काम गर्दैछन् एकचोटि म बुझेर आउँछु।
काई साहब यो त पैसा दिन्न पो भन्छ त।
के हो शान्ति तिम्रो पारा? पैसा लिएपछि फिर्ता गर्नु पर्दैन
काजी साहब मैले पैसाको ब्याज त दिइरहेको छु, माग्न आएको आइ गर्छु नि त, रिस उठ्दैन?
तैँले ब्याज पो दिस् त, ब्याज मात्र दिएर हुन्छ र? साउ पनि त चाहियो नि होइन र काई साहब?
हो नि?
मैले के भनेको त नि, ऋण लिएको हो तिर्छु त भनेको छु नि मैले।
तिर्छु मात्र भनेर हुन्छ? अब आफै काई साहबलाई भन्।
के भन्नु पर्यो काजी साहब मैले?
तिमीले त पैसा भाकामा दिनुपर्ने होइन, भाका त नागिसक्यो, खोइ
के खै भन्नुभएको हजुरले?
पैसा दिनु परेन? तिर्न नसक्ने मान्छेले किन लिनु पर्यो? फेरि ब्याज पनि अपुरो पठाइछौ।
काजी साहब मैले त ब्याज त पुरै दिएको छु त, साउ त पछि दिउँछु त भनेको छु नि।
ब्याज दिए रे 30,000को 1200 मात्रै हुन्छ त?
20,000को ब्याज कति हो काजी साहब?
होइन शान्ति, तिमीले 30,000 रुपियाँ लिएको होइन? होइन टिकुली, के हो शान्ति त 20,000 रुपियाँ मात्रै भन्छन् त।
अनि के भन्दैछस् ए शान्ति त?
के भन्नु, 20,000 लिएको, 20,000को ब्याज मैले दिइसकेँ।
अझ 20,000 भन्दैछस्?
टिकुली लिएर मसँग 30,000 रुपियाँ ल्याएकी, शान्ति भन्छ 20,000 मात्र दिएको। होइन, यो टिकुलीले मेरै घरमा बसेर मसँग गद्दारी त गर्दै छैन भने। होइन के हो यो साँपलाई दुध खुवाएपछि आफैलाई डस्छन् भनेको यही हो कि क्या हो? यसलाई घर गएर के गर्नुपर्छ मलाई राम्ररी थाहा छ। घर त पुग्न पाऊँ, यसलाई अहिले नै घरबाट निकालिदिन्छु। ल शान्ति, टिकुलीसँग सल्लाह गरेर भरे बेलुका म तिमीलाई भेट्न आउँला।
काजी साहब म त घरमा बस्नुपर्छ नि।
त्यो म भरे बेलुका नै सल्लाह गरेर तिमीलाई खबर गरौँला। हेन टिकुली।
आमा नमस्कार।
नमस्ते, कता हिँडेकी?
कहीँ होइन जिम्दानी आमा, म त हजुरलाई नै भेटौँ कि भनेर आउँदै थिएँ, बाटोमै भेट भयो।
मलाई भेट्न किन, के परेर त्यस्तो?
त्यस्तो विशेष त केही होइन, त्यही अस्ति कर्णेका बुढाबुढीको कुरा सुनेको कस्तो नराम्रो लाग्यो।
त्यसलाई त के भएर मेरो पैसा लगेर मोज गर्दै होली।
अनि जिम्दानी आमा, हजुरको पैसा कति लग्यो कि त्यो पवित्राले?
50,000 लिएर गए कि भोलिपल्टदेखि बेपत्ता भई।
बिचरा त्यो भागेकै होइन होला जिम्दानी आमा, त्यत्रो आफ्नो घरबारी छोडेर के भाग्थे र?
नभागेको भए त फोन गर्थी, म यो दिन आउँछु, म यसरी जाँदैछु भन्थी। खोइ।
साँच्चै जिम्दानी आमा, हाम्रो बाबाले त्यो कर्णेका बुढाबुढीसँग कति चाहिँ पैसा लिएर घरबारी राख्नु भएको रहेछ? हजुरलाई केही थाहा छ यो विषयमा?
मलाई पनि त्यही पवित्राले भनेर थाहा पाएको। मैले 50,000 दिएपछि तिम्रो बाबालाई दिन गएकी अरे।
अनि फेरि के भएछ त?
तिम्रो बाबाले 70,000 चाहिन्छ है भने अरे, अब तपाईँहरू पनि जानुपर्छ है भन्थे।
उसो भए पक्कै पनि पैसाको झोँ गयो होला।
खै कहाँ गई कहाँ गई, आफ्नो यहाँ बुढा घरमै नआएर कत्रो पिर परेको छ।
ए हुन्छ त नि जिम्दानी आमा, म पनि जान्छु अहिलेलाई।
ल ल जाऊ।
तैँले म माथि गद्दार गरेर मिल्छ? तँलाई अलिकति अप्ठ्यारो पनि लागेन? तँलाई त तँलाई भन्नुहोस्, कस्तो मान्छे हो तिमी, अप्ठ्यारो पनि लागेन। तैँले उता होइन, यता बस, त बस, त्यहाँ बस, बस। ल भन्, तैँले त्यो 10,000 रुपियाँ कहाँ हालिस्? खुरुक्क भन्।
होइन काई साहब, मैले त्यसलाई 30,000 दिए हो।
के रे के रे, फेरि भन् त, तैँले त्यसलाई 30,000 रुपियाँ दिएको भए त्यसले मलाई 20,000 दिएको भने किन भन्यो भन् त?
होइन काई साहब, मैले त्यसलाई 30,000 दिएको, जहिले पनि होइन भनेर मलाई ढाँटिरहन्छ। धरोधर्म काई साहब, मैले 30,000 दिएको हो त्यसलाई।
म अब केही कुरा जान्दिनँ, तँ छ नि खुरुक्क मेरो घर छोडेर जा त अब।
काई साहब, म बच्चादेखि हजुरको घरमा हजुरको सेवा गरेर बसेँ। काई साहब जा भन्नुहुन्छ, म कहाँ जाउँ त काई साहब, मेरो कहाँ छ र जाने ठाउँ?
ल त जानु पर्दैन, तर त्यो 30,000मा 10,000 कहाँ हालिस् खुरुक्कले त?
मैले त्यसलाई 30,000 दिएको काई साहब। कस्तो हजुरलाई विश्वास नलागेको? मेरो विश्वास लाग्दैन काई साहबलाई?
उसो भए खुरुक्क 10,000 रुपियाँ निकाल, होइन भने बेलुका म घरमा आउँदा त हुनु भएन। कुरा बुझिस्? कुरा बुझाउने तैँले?
जिम्दार बा, हजुर यहाँ के गर्दै हुनुहुन्छ?
ए झर्ना, तिमी के गर्नु हेर न, यसो एउटा सानो प्लटिङ गरेको के कस्तो भयो भनेर हेर्दैछु।
ए यो हजुरले गर्नुभएको हो?
हो नि, हेर न, अब केही न केही काम त गर्नै पर्यो।
राम्रो गर्नुभएछ, तर हिजो आज किनबेच छैन भन्छन्।
अब हेरौँ, अब बिक्री भएन भने बस्छ, के गर्नु।
हुन त हो जिम्दार बा।
अनि तिमी चाहिँ कता हिँडेकी नि?
कता जानु, घरमा बस्दा बस्दा दिक्क लागेर यसो घुम्न हिँडेको नि।
अब विदेशबाट कति कमाएर ल्याएकी छौ, यसो सानो बिजनेस गर न।
खै के काम गर्नु, यहाँ लगानी गर्नै डर छ आजभोलि।
ठिक भन्यौ। अब के काम गर्ने विचार गरेको छौ त छोरी?
खै अब के गर्ने गर्ने विचार गर्नुपर्छ।
ल ल, त्यत्तिकै नबस्नु, केही न केही त गर्नुपर्छ, बुझ्यौ?
हुन्छ नि जिमदार बा, तर के गर्दा राम्रो होला?
अब के गर भन्नु, अब जे गरे पनि सोचेर गर हेर।
हस्, अहिले जान्छु।
ए जान्छौ? ल ल जा।
नमस्कार काई साहब।
नमस्कार नमस्कार। शिवे, त आइस।
काई साहब, तपाईँले बोलाउने म नआउने हुनसक्छ?
मैले तँलाई यहाँ किन बोलाएँ भन्ने कुरा तैँले बुझ्या छ होला नि।
कसरी बुझ्नु काई साहब, म कहाँ अन्तर्यामी हो र?
शिवेडन, तैँले एउटा काम छिटो गर्नु पर्यो।
कस्तो काम हो काई साहब भन्नुहोस्।
शिवेडन, तैँले छ नि त्यो जमिनदारलाई छिटो ठिक गर्नु पर्यो।
ठिक छ काई साहब, काम त म गर्छु, तर पैसा चाहिँ पहिल्यै चाहिन्छ।
शिवे, तँलाई पहिल्यै पैसा दिनुपर्ने भए म अन्त पनि काम लाउन सक्छु, बुझिस्?
हुन्छ हुन्छ, जहाँ सजिलो हुन्छ त्यही काम गर्नुहोस्, म अहिले लागेँ।
फुलमाया,
हजुर,
के गर्दै?
के गर्नु, यसो चामलहरू मिलाइरहेको छु।
अनि आरामै छौ?
आरामै छु, बस्नुहोस् न।
होइन फुलमाया, अस्ति ल्याएको सुन त लाएको देख्दिनँ त, घाँटी त खाली नै छ त,
किन लगाएको देख्नु भएन र? यहाँ लगाइरहेको छु त।
किन जिस्केको? मैले त अस्ति ल्याएको सुन किन नलाएको पो भनेको।
अस्ति ल्याएको सुन रे, त्यो त नक्कली रहेछ, फ्यालिदिइसकेँ मैले त।
के भनेको तिमीले? 3.5 लाख रुपियाँ तिरेर ल्याएको सुन पनि काहीँ नक्कली हुन्छ? त्यसमाथि पनि हामी आफै गएर किनेको।
काजी साहब, कहिले कहीँ त आफैले गरेको काम पनि गलत हुनसक्छ।
के रे, तिमीले भन्न खोजेको कुरा मलाई स्पष्ट पार।
प्रष्टै छ नि काजी साहब। अनि त्यो उजेली भन्ने आइमे चाहिँ को हो नि?
उजेलीको कुरा तिमीलाई किन चाहियो? हाम्रो कुरा गरौँ न।
चाहिन्छ काजी साहब, चाहिन्छ। मायामा अगाडि बढेपछि धेरै कुरा सोच्नुपर्छ।
होइन, तिमी त इतिहासै पो छाड्न थाल्यौ त। के हो? पहिले 5 लाख, त्यसपछि 1.5 लाख, त्यसपछि 3.5 लाख। होइन, एक्कासी तिमीमा यो परिवर्तन आउनुको कारण चाहिँ के हो?
काजी साहब, पैसा दिएर लोभ देखाउने मलाई, प्रेम चाहिँ अरूसँग गर्ने?
प्रेम गरे रे? होइन, तिमी यो के भन्दैछौ? मैले तिमी बाहेक कसैलाई माया प्रेम गरेको छैन।
प्रेम गरेको र नगरेको मेरो आँखाले खुद देखाएको छु काजी साहब।
हेर, कति कुरा आँखाले देखेको सही नहुन पनि सक्छ। उजेलीले बरु मलाई भेट्न खोजिरहेको छ, बरु मैले उसलाई भेटेको छैन फुलमाया।
किन नभेटेको र? भेट्यो भइहाल्यो नि, अझ माया प्रेम पनि गाँसी हुन्छ।
मैले तिमी बाहेक कसैलाई माया गरेकै छैन। फेरि तिम्रो र मेरो बिचमा यस्तो कुरा आउनु राम्रो पनि होइन।
राम्रो हुँदैन भनेर त मैले नि भनेकै हो नि, तर समयले ल्याउँदो रहेछ।
फुलमाया, समय र लभको कुरा नगर, बस यति मात्रै भन, तिमी मलाई माया गर्छौ कि गर्दैनौ?
माया? के को माया? कस्तो माया? कसले गर्यो माया? माया साया मलाई थाहा छैन।
ए, कुरो यस्तो पो रहेछ। अब मैले पनि जानेको छु के गर्नुपर्छ भनेर।
जा काजी जा, मैले पनि त्यस्तै गर्न खोजे हो।